यहाँनिर कुरा के छ भने छारे रोगमा चाहिँ काम्ने र बेहोस हुने मुख्य लक्षण हुने। अब काम्ने र बेहोस हुने चाहिँ विभिन्न खालको मानसिक रोगहरूमा पनि हुन सक्छ त्यो है।
उहुँ, हजुर।
जस्तो कि तपाईहरुले अब हाम्रो गाउँठाउँमा भन्छ नि हिस्टेरिया भनेर भन्छ।
अँ,
अब चिकित्सकीय भाषामा त त्यो शब्द आफैमा कन्ट्रोभर्सियल हो।
उम्,
हाम्रो भाषामा डिसोसिएटिभ कन्भर्सन डिसअर्डरको विभिन्न प्रकारहरू हुन्छ, त्यसमा पनि मानिसहरू बेहोस हुने, काम्ने हुन सक्छ। त्यस्तै मानिसहरूले चाहिँ कोही कोही मान्छेहरू केही कुरा देखेर अति डर मान्ने, जस्तो रगत देख्यो एकदमै डराएर बेहोसै हुने हुन्छ हैन।
डर, अँ, उम्,
कोही कोही मानिसहरू चाहिँ अलिकति अब भर्खर बसिरहेको थियो अथवा पिसाब गरेर झट्ट उठ्दाखेरि उनीहरू चाहिँ फेन्ट भएर चाहिँ लड्ने, यस्तोलाई पनि मानिसले छारे रोगको रूपमा बुझिरहेको हुनसक्छ। तर वास्तवमा त छारे रोग होइनन् यिनीहरू, खालि यिनीहरू चाहिँ काम्ने र बेहोस भए हुने लक्षण लिएर उत्पन्न भएको हो।
उहुँ,
अब यस्तो खालको बिरामीहरूलाई हैन एउटा त्यो, अब अर्को एउटा कुरा यो पनि भनौँ, विभिन्न अरू मानसिक समस्याहरू जस्तो डिप्रेसनमा भयो, अरू रोगहरूमा पनि यो मानिसहरू चाहिँ अलि काम्ने भए जस्तो, बेहोस हुने भए जस्तो हुनसक्छ। अब यी रोगहरू जुन यथार्थमा त छारे रोग त होइनन्, तर त्यस्तै खालको लक्षण लिएर देखा पर्यो नि हो, यस्तो खालको बिरामीहरूलाई चाहिँ अलिकति उनीहरूको कुरा बुझिदियो, उनीहरूसँग कुरा सुनिदियो भनेदेखि चाहिँ यो सजेसन भनेर भन्छ, उनीहरूलाई आफ्नो कुराहरू भन्ने मौकाहरू दियो, उनीहरूको समस्याहरूको बारेमा अलिकति यसो बुझिदियो भने पनि त्यो लक्षणहरू कम भएको चाहिँ देखिन्छ।
हजुर। उहुँ,
तर छारे रोगै हो भने उनीहरूसँग कुरा गर्दैमा चाहिँ यो निको हुँदैन, औषधि नै हो। त्यसकारण चाहिँ अब यो चाहिँ लक्षण छारे रोगको लक्षण हो कि होइन, अरू नै रोग पो हो कि भनेर बुझ्नुपर्छ। अब जस्तो एक दुईवटा लक्षणको कुरा गर्नु पर्दाखेरि छारे रोग जहाँसुकै जुनसुकै बेलामा हुनसक्छ, सुत्दाखेरि पनि हुनसक्छ।
अँ,
अब मानौ त्यो मानिस चाहिँ अब यो हिस्टेरिया भनिने डिसोसिएटिभ कन्भर्सन डिसअर्डरको कारणले भएछ भने ऊ चाहिँ सुत्दाखेरि हुँदैन, एउटा उदाहरणको लागि भनेको, ऊ सुतिरहेको बेलामा त्यस्तो काम नै हुँदैन, जबकि छारे रोगमा हुनसक्छ है। त्यस्तै छारे रोगमा चाहिँ लडेर डङडङ्गै लडेर चोटपटक लाग्ने, कपडामा दिसा पिसाब आउने हैन, मुखबाट चाहिँ टोकेर चाहिँ फिजहरू आउने, मुखबाट रगतहरू पनि आउने हुनसक्छ, जिब्रोको चाहिँ साइड साइडमा टोक्ने यस्तो सम्भावना हुनसक्छ।
उहुँ, फिज निस्क्ने, अँ,
जबकि अब त्यो डिसोसिएटिभ कन्भर्सन भन्ने खालकोमा चाहिँ त्यो अलिक कम हुन्छ, त्यो हुँदैन प्रायः जसोमा चाहिँ। भनेपछि यसरी एउटा दक्ष चिकित्सकले विभिन्न कुराहरू सोधेर चाहिँ यो यथार्थमा चाहिँ छारे रोग हो कि होइन भनेर चाहिँ छुट्याउने काम गर्दछ। यदि त्यो छारे रोगको जस्तो लक्षण भएको अन्य कारणले भएको रहेछ, जस्तो मानौँ डिसोसिएटिभ कन्भर्सन डिसअर्डरको कारणले भएको रहेछ भने चाहिँ अन्य उपचारले पनि अलिअलि फाइदा भइरहेको हुन्छ।
उहुँ,
र वास्तवमा सायद यसै भएर पनि मानिसहरू चाहिँ नै अब एक दुईजनालाई यसरी राम्रो भयो अथवा केहीलाई राम्रो भयो भनेर राम्रो भएको देखेर उनीहरूले चाहिँ त्यही सिको गरेको हुन सक्छ।
भयो, हजुर। धामी झाँक्रीकोमा, अँ।
तर छारे रोग एकी नै हो भने चाहिँ दबाई नै हो।